आदरणीय दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी यहाँहरूलाई विविध विषयहरूमा जानकारी दिने गर्ने गर्छौँ। र आजको कार्यक्रम हामी केही ढिला सुरु गरे पनि आज हामीले अतिथिको रूपमा आमन्त्रण गरेका व्यक्तित्व यतिखेर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल विश्व हिन्दू महासंघका पूर्व महिला अध्यक्ष समेत रहनुभएका चर्चित, यतिखेर धेरै व्यक्तित्वले चिनिरहेको धार्मिक सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ शोभा पाठकजी। स्वागत छ यहाँलाई।
हस्, ओम।
आराम हुनुहुन्छ?
ठिकै छु।
के छ अनि आजकल त धर्मसँगबाट टाढा हुनुहुन्छ होइन? नेपाल विश्व हिन्दू महासङ्घको महिला सङ्घको दुई दुईवटा कार्यकाल यहाँले व्यतीत गर्नुभयो, जस्तो धर्मसँग किन टाढा हुनुभयो, के छ यो खास कारण चाहिँ?
यस्तोसम्म धर्मसँग टाढा कहिले पनि हुन सक्दिनँ र छैन। अहिले चाहिँ म केही समय यो धार्मिक कार्यक्रममा अगाडि बढ्न नसक्नु चाहिँ मेरो आफ्नै व्यक्तिगत कार्यव्यस्तता भनौँ र म माथि भएको प्रहारले गर्दाखेरि म यसलाई टाइम दिन नसकेको हो। म कहिले पनि योबाट टाढा चाहिँ छैन।
जस्तो तपाईँ कम्युनिस्ट पृष्ठभूमिमा बस्नुभयो होइन, एउटा दलसँग आबद्ध हुनुभयो, तर तपाईँ धार्मिक सङ्गठनको एउटा नेतृत्व पङ्क्तिमा बसेर काम गरेको मान्छे, के दलले चाहिँ तपाईँलाई काम नगर्न भनेको थियो, के थियो?
पहिलो चरणमा त धेरै डिस्कस भइसकेको थियो शीर्ष नेताहरूसँग, तिमी विश्व हिन्दू महासङ्घको अध्यक्ष बसिसकेको मान्छे किन यसो गर्ने भन्ने कुराहरू भएको थियो। मैले चाहिँ अब हाम्रो एउटा सनातन हिन्दू धर्म भनेको चाहिँ हाम्रो पुर्खाहरूदेखिबाटै चल्दै आएको एउटा धर्म हो, धर्म र राजनीति चाहिँ फरक पार्ट हो भनेर यसरी बुझाउँदै गएको थिएँ।
भनेपछि धर्म र राजनीति फरक बाटो हो होइन, राजनीति पनि सक्रिय हुनुभयो होइन।
हजुर हजुर।
जस्तो तपाईँको नेतृत्वकाल विश्व हिन्दू महासङ्घमा धेरैवटा चेन्जिङ परिवर्तन पनि देखिन्थ्यो। पछिल्लोचोटि नेपाल विश्व हिन्दू महासङ्घमा तपाईँ सक्रिय नदेखिँदा चाहिँ धेरैले भन्थ्यो अब शोभा पाठकजी चाहिँ धर्मसँगबाट अलग भएको हो कि भन्ने पनि उठ्थ्यो, के भएको चाहिँ के रहेछ?
होइन, म कहिल्यै पनि धर्मबाट पर हुन सक्दिनँ, किनभने मेरो रगतमै हिन्दू धर्म छ र म त्यहीँबाट जन्मेको मान्छे हो। त्यो कारणले म पर हुन सक्दिनँ। कार्यव्यस्तताको कारणले म एउटा पोलिटिक्समा पनि लागेको थिएँ र फरक कुरा चाहिँ म बिजनेसमा पनि थिएँ। त्यो कारणले गर्दाखेरि म त्यो कार्य समितिमा बस्न नसकिरहेको अवस्था हो। यो कार्यकाल चाहिँ धेरै भएको छैन र पनि मैले यो संस्थालाई टाढा राखेको छैन।
भनेपछि हुनुहुन्थ्यो तर पछाडिबाट सहयोग चाहिँ थियो भन्नु बुझ्ने।
छ, सहयोग छ र हुन्छ पनि। म कहिले पनि बिर्सिन सक्दिनँ हाम्रो यो धर्मलाई।
जस्तो तपाईँहरूले मुद्दा उठाउँदै हुनुहुन्थ्यो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ होइन, तपाईँले बोकेको दलले चाहिँ धर्मनिरपेक्षताको कुराहरू गर्थे होइन।
हजुर,
खास गरी अब जस्तो धर्मनिरपेक्षता ठिक हो या नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, के छ?
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ र थियो पनि। हाम्रो यो विश्वको एकमात्र पहिचान हो हाम्रो देश चाहिँ नेपाल चाहिँ। त्यसैले पनि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हो,
भनेपछि नेपाल हिन्दू राष्ट्र रहनुपर्छ भन्ने मत चाहिँ तपाईँको छ।
रहनुपर्छ हो।
तर पछिल्लो घटनाक्रमले एउटा हिन्दू राष्ट्रको पक्षधरमा उभिरहेको एउटा नेत्री जो नेपाल विश्व हिन्दू महासङ्घको महिला सङ्घको अध्यक्ष हुनुहुन्थ्यो होइन, र अहिले पनि तपाईँ नेपाल विश्व हिन्दू महासङ्घ लगायत विभिन्न धार्मिक संस्थाहरूसँग आबद्धता पनि हुनुहुन्छ होइन, तर यो क्रममा चाहिँ यतिखेर तपाईँमाथि नै अन्याय भयो है।
हजुर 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 हजुर। अब म माथि अन्याय त भइ नै हाल्छ। पहिलो कुरा म महिला हो। महिला चाहिँ हाम्रो सनातन धर्ममा हिजोको कालदेखिबाट भगवान्को पालामा पनि त महिलालाई त अमला भइरहेको थियो, प्रहार भइरहेको थियो होइन। महिला भनेको एउटा सरस्वती कालीको रूप हुन्, दुर्गा हुन्। त्यसैले महिलामाथि चाहिँ प्रहार हुनु स्वाभाविकै छ र हुन्छ पनि। र अहिले म माथि प्रहार चाहिँ एउटा कम्युनिस्ट पार्टी र म एउटा धार्मिक व्यक्तित्व भएर पनि बढी प्रहार भइरहेको छ र अन्याय भएको छ।
तपाईँ आफै संलग्न रहेको दलको एउटा नेतासँग तपाईँको नाम गाँसियो होइन, तपाईँमाथि अन्याय भयो भनेर अहिले सम्मानित अदालतको क्षेत्राधिकारमा प्रवेश भइसकेको छ।
हजुर हजुर
आउने 20 गते त पेशी तोकिसकेकै अवस्था हो होइन।
हजुर
पछिल्ला घटनाक्रमले चाहिँ जो जोले अन्याय भयो भनेर जानुहुन्छ उहाँहरूलाई पक्राउ पुर्जी जारी भएका घटनाहरू छ र यहाँले पनि न्याय पाउनुहुन्छ के छ के लाग्छ?
हजुर।
यस्तो छ, न्याय त अवश्य पाइन्छ, बढी अन्यायमा पार्न चाहिँ खोजिन्छ विभिन्न दलको कारणले गर्दा। कम्युनिस्टले चाहिँ हाम्रो धर्मलाई स्वीकारिरहेको छैन नि त, हिन्दू धर्मलाई, सनातन हिन्दू धर्मलाई नस्वीकारेको कारणले गर्दा अलिकति राजनीतिक दबाब हुन्छ कि भन्ने कुरा र प्रभावमा पार्छन् कि भन्ने कुरा चाहिँ छ। तर न्यायालयले निष्पक्ष रूपमा प्रमाणलाई चाहिँ आधार मानेर मलाई न्याय दिन्छ भन्ने अहिले चाहिँ आशा छ।
आशा छ, पलाइरहेछ
आशा चाहिँ पलाइरहेको छ। हिजो मात्रै पनि एउटा हाम्रो पूर्व न्यायाधीशज्यूको चाहिँ घटनालाई पनि हेर्न सकिन्छ र विभिन्न घटनाहरूलाई, जस्तो अस्ति पत्रकारै रविरत्न चुडालको पनि उच्च अदालतबाट पक्राउ पुर्जी जारी गरेको थियो।
पूर्व न्यायाधीशको होइन?
कुनै पनि घटनामा अनुसन्धान नगर्नु भन्ने चाहिँ हाम्रो देशको कानुनमा छैन, त्यसैले मेरो पनि हुन्छ भन्ने आशा छ।
जस्तो यहाँले जाहेरी दिनुभयो होइन, यस्तो भयो, म माथि अन्याय भयो भनेर त भन्नुभयो, तर यो जाहेरीको क्रममा चाहिँ यहाँले फगत विषय उठाउनु भयो भन्नेहरू पनि छन् होला होइन?
हजुर,
कतिले फगत विषय उठाइरहेछ, शोभाले नभन्नुपर्ने कुरा थियो कि भन्ने पनि होला। के थियो सत्य भनिदिनुहोस् आज।
यस्तो छ, भन्नु नपर्ने कुरा थियो भनेर राजनीतिक दलले, ठुला दलहरूले होइन, हामी गणतन्त्र लोकतन्त्र भन्दै गर्दाखेरि चाहिँ मैले कुरा नउठाइदिनु पर्ने थियो, चेपुवामा पर्नुपर्ने थियो भन्ने पङ्क्ति त होला। तर म चाहिँ के भन्छु भने म अन्यायमा परेको कुरा मैले उठाउनु पाउनुपर्छ र मेरो आवाज चाहिँ मैले अगाडि लानुपर्छ, मैले अन्याय सहनु हुँदैन भनेर उठाएको थिएँ। कसरी फकत विषय हुनसक्छ? मैले नभएको विषय त लगेको छैन, मैले यशेष प्रमाणसहित लगेको छु। प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि पाउने प्रमाण नै मैले लिएर गएको छु भनेपछि कसरी फकत हुन सक्छ यो
हो, जस्तोले फगत मानिरहेका छन् उनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने शोभा पाठक एउटा धार्मिक अभियन्ता, धर्मसँग जोडिएको मान्छे, आज यति अन्याय हुँदा नेपालका धार्मिक सङ्घ संस्थाहरू चाहिँ बोलेनन् भन्ने लाग्दैन?
भएको कारण? यस्तो छ, मैले चाहिँ अब सामान्य कानुनी रूपबाट जाउँ, हामीले कुनै पनि ऊहरू प्रभाव नपारौँ र सामान्य कार्यकर्ता भएर यो देशमा न्याय पाइन्छ कि पाइँदैन त, गणतन्त्र के रहेछ त भनेर बुझ्नको लागि पनि मैले आफ्नै तरिकाले गरेको थिएँ। मैले धार्मिक सङ्घ संस्थासँग सहयोग नमागेको अवस्था हो। यदि मैले धार्मिक सङ्घ संस्थासँग सहयोग माग्नु पर्यो भने यो गणतन्त्रवादी भन्नेहरूले र अहिलेको सरकारहरूले नसोच्दा पनि हुन्छ, सडकमा त्यसरी ओर्लिनुहुन्छ भन्ने मलाई आशा छ।
आशा छ।
धार्मिक व्यक्तित्वहरू सडकमा आउनु पर्यो भने सायद यसले छुट्टै मोड लिन्छ।
एउटा अन्याय भयो, एउटा चेलीमाथि अन्याय भयो होइन?
हजुर
अघि यहाँले मैले यहाँकै शब्द सापोटी लिएँ भने चेली दुर्गा पनि हुन्, महाकाली पनि हुन् होइन, चेली सरस्वती पनि हुन् होइन, चेली सीता पनि हुन् होइन।
हजुर हजुर हजुर।
अब यहाँ धेरैले भन्न त के भन्छन् भन्दा माता सीताले त कति कुरा सहनु भएको थियो होइन, लवकुश गर्भमा रहँदा पनि रामले दिएको दुःखलाई सहेर सहनु भएको थियो भन्ने कुराहरू भन्छन्। फगत यो विषयहरूले गर्दा पनि तपाईँलाई कतै तपाईँ सीता बनिदिनु भएन कि भन्नेहरूको लागि चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, सीताले कतिसम्म सहने भन्ने कुरा चाहिँ एउटा क्षेत्राधिकार र समय अवधि हुन्छ, कति सहने भन्ने कुरा सहनुसम्म सक्छन् र नसहेको दिन के हुन्छ भन्ने सीतालाई तपाईँले देख्नुभएकै छ इतिहासमा पनि, सीतालाई अपहरण गरेकै कारणले राम चाहिँ एउटा मारिनु परेको अवस्था थियो नि त। त्यसैले हामी महिला हो, महिलालाई छोयो भने र अपहेलना गर्यो, अन्यायमा पार्यो भने कुनै पनि इतिहास समाप्त हुन सक्छ भनेर। जस्तै अहिले गणतन्त्रकै कुरा गरिरहनु भएको छ तपाईँले, यो गणतन्त्रलाई ठुलो धक्का हो। हामी हिन्दू, म एउटा हिन्दू अभियन्ता पनि हो, यो माथि पनि नभइकन म एउटा महिला हुँ। मलाई छोएर, मलाई अन्यायमा पारेर, चिपुवामा पारेर कसैले म अगाडि जान्छु भन्ने सोच गरेको छ भने यो इतिहासमा चाहिँ एउटा ठुलै ऊ पनि भन्न सक्छ।
सक्छ। एउटा मन्त्री जस्तो मान्छे भइसकेको मान्छे होइन, पटक पटक सांसद निर्वाचित भएको मान्छे होइन, तपाईँको यतिखेर जीवन रक्षाको लागि तपाईँले हार गुहार मागिरहनु भएको छ, बसेको ठाउँमा पटक पटक तपाईँमाथि हमला हुने सङ्केतहरू आइपुग्छ होइन, तपाईँ प्रहरीसँग हार गुहार माग्नुहुन्छ होइन, प्रहरी पुग्छन् ती फेला पर्दैनन् होइन, यो लुकामारी भइरहेको छ होइन।
हजुर हजुर हजुर
तपाईँको भोलि आज मैले शोभा पाठकजीलाई यहाँ बोलाएको छु होइन, एउटा नेपाल विश्व हिन्दू महासङ्घको महिला विभागको प्रमुख भइसक्नु भएको व्यक्तित्व होइन।
हजुर।
शोभाजी मसँग कार्यक्रम भोलि मैले भेटौँला नभेटौँला, कुनै कसै कुनै गुन्डागर्दीको बिचमा पर्नुहुन्छ कि, आज असुरक्षा छ है?
यस्तो छ, असुरक्षा त छ, यसको बावजुद पनि मैले आफ्नो न्यायको लागि लडिरहेको छु। तपाईँले नेपाल विश्व हिन्दू महासङ्घको कुरा गर्दै गर्दा म त्यति बेला पनि एउटा महिलाको क्षेत्रमा धेरै काम गर्दै आएको हो र अझै पनि म त्यो संस्थालाई माया गर्छु र त्यसको क्षेत्रमा लागिरहन्छु। अहिले तपाईँलाई भन्नै पर्दा म गुरु गोरक्षा इन्टरनेसनल फाउन्डेसनको पनि अध्यक्ष हो। धार्मिक सङ्घ संस्थासँग धेरै जोडिएको कारणले गर्दा म माथि धेरै प्रकारले हमला भइरहेको छ। अब तपाईँहरूले देख्नु भएको छ, घटना नै भइसकेको छ, हमला मात्रै गरेका होइनन् मलाई त, गरगहनादेखिबाट लिएर गएर होइन, मेरा त मोबाइलदेखिबाट दुनियाँ लुटिएकै छन् नि छैटौँ तलामा। यति हुँदा पनि नेपाल प्रहरी ठुलो ठुलो हेरेर निरीह भनेर एउटा व्यक्तिलाई र पार्टीगत हिसाबमा भन्नुहुन्छ भने अहिले कोलिसनमा रहेका एमाले, त्यसकै कारणले गर्दाखेरि रवि लामिछानेज्यू ठुला ठुला कुरा गरेर आउनुभयो। जनतालाई हामी ठुला साना छोड्दैनौँ, यो गर्छौँ भनेर नयाँ विचार दिनको लागि नयाँ युवा आउनु भएको छ भन्ने हामीले पनि आशा गरेका थियौँ। तर उहाँले पनि पुरानै दलको छत्र छायाभित्र रहेर उहाँहरूकै खुट्टा मोलेर आज म माथि चाहिँ अन्याय भइरहेको छ।
अन्याय भएको छ।
पुलिस प्रशासनले पनि पहिला भेटेँ।
गृहमन्त्रीज्यूलाई भेट्नुभयो? पहिला के भन्नुहुन्थ्यो त?
यस्तो छ, उहाँको सचिवालयले सबैले तपाईँले यत्रो प्रमाण बोकेर रोएर आउँदाखेरि यो अनुसन्धान नगर्ने कुरा हुँदैन, मुद्दा दर्ता नगर्ने कुरा हुँदैन, मुद्दा दर्ता हुनुपर्छ भन्ने कुरा भयो। मुद्दा दर्ता चाहिँ भयो, तर उहाँहरूकै मिलो महत्त्वमा चाहिँ तामेलीमा राखियो मेरो मुद्दा।
अहिले नेपालको विद्यमान कानुनले भन्छ प्रहरीमा हुलाक मार्फत पनि जाहेरी दिन सकिन्छ, होइन?
हजुर
प्रहरीले आफ्नो अनुकूलता भयो भने यसो बोलाइदिएर शनाखतसम्म गर्ने रहेछ, होइन?
हजुर
न त त्यो पनि नहुने रहेछ, होइन?
हो
त्यो पनि नहुने रहेछ। कतिपय घटनाहरू हामीले पनि देखेका छौँ, होइन? जान्छ प्रहरीले क्षेत्र अधिकार त्यो छैन, प्रहरीले लिनै पर्छ भन्ने कानुनी व्यवस्था छ, तर प्रहरी आफै न्यायाधीश बनेर भन्छ कि यो मुद्दा चल्दैन, होइन?
छ।
यो मुद्दा चल्दैन, कहीँ कृत्य चल्दैन भनेको छ, कहीँ के चल्दैन भनेको छ। तपाईँको त्यत्रो सङ्गीन ऊ छ, होइन? अदालत गुहार्नुपर्छ।
हजुर
ए बाबा, यो चिज गर्नको लागि अदालतै चाहिन्छ भने प्रहरीलाई कानुनी रूपमा यति छुट दिनुपर्ने अवस्था रहन्छ?
रहँदैन। यस्तो छ, यो चाहिँ प्रहरी प्रशासनमाथि नै औँला उठाउने विषय छ। तपाईँ हामी सबैजनाले हाम्रो संविधानमै छ कि प्रहरीको क्षेत्राधिकारभित्र पर्दैन मुद्दा चलाउने नचलाउने। प्रहरीको काम भनेको इन्भेस्टिगेसन गर्ने हो।
हो।
जुनसुकै मुद्दा परिसकेपछि मुद्दा लिएर जाँदाखेरि दर्ता हुनुपर्छ हाम्रो संविधानमा। उहाँहरूले दर्ता नगर्ने भन्ने कुरा छैन र मुद्दा नचलाउने विषय उहाँहरूको क्षेत्राधिकार होइन। अहिले चाहिँ राजनीतिक पद, पावर, पैसालाई युज गरेर नेपालको प्रहरीले चाहिँ यो विषयलाई हात हालेको छ।
सामान्य विषय पनि गर्नुपर्ने अदालतै गुहार्नु पर्दो रहेछ, होइन?
हो हो,
यो रोग चाहिँ जस्तो मुलुकले मन नपराएको अथवा निरपेक्षतावादीहरूले मन नपराएका धार्मिक व्यक्तिहरूलाई मात्र आइपर्ने हो कि अरूमा पनि हुँदो रहेछ? के पाउनुभयो यहाँले?
विशेष गरेर धार्मिक व्यक्तित्वहरूलाई चाहिँ प्रहार गरिएको हो यो सिस्टमले चाहिँ। धार्मिक व्यक्तित्वहरूप्रति चाहिँ एउटा हुन्छ नि सिम्प्याथी राखेर गरेका छन् बढी चाहिँ, र सामान्य नागरिकहरूमा नि यो त हुने नै भइहाल्यो नि, राजनीति, पद, पावर, पैसा त यो चलेकै कारणले गर्दाखेरि यसरी भएको हो।
जस्तो मैले शोभाजी अलिकति गरेँ, जस्तो यो बिचमै एकजना चर्चित एकजना गुरुको विरुद्ध प्रहरीमा उजुरी पर्यो, होइन?
हजुर
प्रहरी भन्छ यो त केस चल्ने होइन, यो त तामेली, कानुनले भन्छ प्रष्ट कैदको व्यवस्था छ।
हजुर,
अब त्यो पक्ष पनि अदालत जाँदैछ फेरि, होइन? भनेपछि हरेक विषय अदालत धार्मिक क्षेत्रकै मान्छे मात्र जान थाल्ने हो भने भनिदिनु पऱ्यो कि बोर्ड राखिदिनु पऱ्यो, धार्मिक चाहिँ यो हिन्दू राष्ट्रवादीहरूले चाहिँ यहाँ उजुरी गर्न पाइँदैन है भनेर भनिदियो भने राम्रो हुन्छ?
राख्नु हो। हामीलाई चाहिँ निश्चित एरिया दिनु पर्यो भने क्षेत्राधिकार दिनु पर्यो हामीलाई। कहाँनिर चाहिँ जाँदा हामीले न्याय पाउने हो? हामी धार्मिक व्यक्तित्वहरू यो देशमै बस्न नपाउने हो कि उहाँहरूको मात्रै देश हो कि कानुन चाहिँ हामीलाई कुन ठाउँमा कानुन लाग्ने हो, कुन संस्थामा मात्रै लाग्ने हो भनेर हामीलाई निश्चित बोर्ड टाँसिदियो भने हामीलाई सजिलो हुन्थ्यो। हामीलाई चाहिँ दुःख दिने हरेक तरिकाले हामीमाथि चाहिँ अन्याय गर्ने, प्रहार गर्ने भइरहेको छ।
जस्तो धेरै धार्मिक मान्छेहरूलाई के लाग्ला भने आज यही कार्यक्रम हेर्दा पनि ए यो विषय चाहिँ आज धार्मिक कार्यक्रममा नआइदिए हुन्थ्यो भन्नेहरू पनि होलान्, होइन?
हजुर
तर धर्मसँग गाँसिएको विषय एउटा चेलीले अन्याय भोगिरहनु भएको छ, होइन? यहाँले त आफूले एउटा भन्छ नि अचानोलाई मात्र थाहा हुन्छ त्यसको पीडा क्या, होइन?
हजुर,
त्यो पीडा जसरी यहाँले भोगिरहनु भएको छ एउटा आध्यात्मिक क्षेत्रमा, हिजो आफ्नो उमेर नै त्यसमा समर्पण गर्नुभयो, दशकौँदेखि लागिराख्नु भएको छ। शोभा पाठक आज एउटा मन्त्रीसँग जोडिएर आएर शोभा पाठक नहोला, शोभा पाठकको पृष्ठभूमि त आध्यात्मिक पृष्ठभूमि पनि त थियो नि त।
हो थियो।
तर शोभा पाठकलाई परिरहेको अन्याय किन धार्मिक क्षेत्रले चाहिँ नारीलाई सहर्ष स्वीकार्दैनन् भन्ने कुराहरू पनि होलान्, के लाग्छ यहाँलाई?
मलाई लाग्छ उहाँहरूले सहर्ष स्वीकार्नुहुन्न भन्ने चाहिँ लाग्दैन, किनभने हामीले एउटा आध्यात्मिक क्षेत्रमा र धार्मिक क्षेत्रमा एउटा छोरी चेलीलाई चाहिँ हुन्छ नि असाध्यै मान्छौँ।
र हामीले एउटा चेलीबेटीलाई पूजा पनि गरिन्छ र श्रद्धा पनि गरिन्छ। त्यो कारणले गर्दा म उहाँहरूकै छोरी, उहाँहरूकै चेलीबेटी भएको कारणले गर्दा पनि र म माथिको अन्यायलाई चाहिँ उहाँहरूले सहर्ष स्वीकारेर यसलाई चाहिँ आफ्नो आवाजहरू अगाडि बढाउनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो धेरैलाई थाहा नभएको कुरो पनि होला होइन, जस्तो विश्व हिन्दू महासङ्घमा पनि आज महिला नेत्री नै हुनुहुन्छ होइन।
हजुर हजुर
आज अस्मिता भण्डारीजीले कार्यवाहक अध्यक्षको रूपमा सङ्गठन नेतृत्व गरिरहनु भएको छ होइन।
हजुर
तपाईँहरूमा पनि अरू अरू जति विश्व हिन्दू महासङ्घ छन् ती विश्व हिन्दू महासङ्घभन्दा विश्व हिन्दू महासङ्घको नेतृत्व एउटा पङ्क्ति छ होइन।
हजुर
महिलालाई नेतृत्वमा आउँदा पनि स्वीकार नगर्ने होइन, बेला बखत कतिखेर झमेला पार्ने, झमेलै झमेलालाई पारेर त्यो महिलालाई असफल बनाउनुपर्छ भन्ने खेल एकातिर हुँदै अस्मिता भण्डारीको अर्को रूप भनेको मुद्दा जितेर सफलताको श्रेणीमा आइरहेको देख्नु भएको छ होइन।
हजुर
भनेपछि शोभा पाठकलाई अन्याय भयो होइन, यो व्यक्तिगत भन्दा पनि एउटा चेलीलाई कानुनले दिनुपर्ने चिजहरू होइन अस्मितामाथि खेलिएको छ होइन।
हजुर हजुर
म माथि अस्मिता खेलियो, मेरो भ्रूण हत्या भयो होइन, पटक पटक भ्रूण हत्या गराइयो भनेर यहाँले आइरहनु भएको छ।
हजुर।
भ्रूण हत्या हाम्रो धर्मले स्वीकार पनि गर्दैन होइन। यसको दोषारोपणको कुरा गरिरहँदा चाहिँ शोभाजी मेरो चाहिँ कमजोरी भयो जस्तो लाग्दैन आफूलाई?
यस्तो छ, हाम्रो महिलाहरूको कमजोरी भनेको सहनशीलता र धैर्यता हो भन्ने लाग्छ। यो कुरामा चाहिँ मैले सायद नसहेको भए, पहिला नै यो कुरा उठाएको भए र मैले केही समय धैर्य नगरेको भए हुने थियो भन्ने त लाग्छ। अरू त हाम्रो कमजोरी नै के छ र, छैन नि त।
कमजोरी भएको हो है।
कमजोरी त त्यही धैर्यता र सहनशीलताको कमजोरी हो, अरूको कमजोरी त लाग्दैन मलाई।
जस्तो एउटा भनाइ छ, एउटा घर परिवारमा सम्पन्न भएर बस्नुभएका होइन, ती व्यक्तित्व होलान् होइन, तिनी व्यक्तित्वको घर परिवार थाहा थियो भन्दा भन्दै यहाँसँग यहाँकोमा बिचमा जानुभयो होइन, यहाँसँग उहाँले म जिम्मेवार मान्छेको व्यक्ति हुँ, मैले जिम्मेवार बन्नुपर्छ, म त्यो ठाउँको पदमा पुगेको मान्छे, मलाई सार्वजनिक जीवन जिउने मान्छे हुँ भन्ने कुरा त्यो बिर्सेको?
हजुर हजुर।
तपाईँ दुइटैले बिर्सिनु भएको हो कि के हो?
यस्तो छ, बिर्सिनु भएको भन्दा पनि केही पहिला सुरुवातमा मलाई त्यति धेरै जानकारी थिएन, पछि बस्दै जाने क्रममा जानकारी थियो र त्यो घर परिवारलाई पनि जानकारी थियो, मसँग यथेष्ट प्रमाणहरू छन्।
ए भनेपछि परिवारलाई पनि थियो त्यो कुरा?
परिवारलाई पनि थाहा थियो र परिवारसँग पनि मेरो कन्भर्सेसन, मलाई आउने भेट्ने सबै कुराहरू थियो। र अर्को पाटो के हो भने उहाँ नेता र कार्यकर्ता हो, मेरो त भर्खरै म 31 वर्ष लागेँ, केही समय पहिला कै एज हेर्ने हो भने त म एउटा हलदारे उमेरै थियो।
हो
उहाँ त एउटा नेता, देशको चाहिँ एउटा मन्त्री बनिसकेको मान्छे, यति ठुलो पार्टीको पोलिट ब्युरो सदस्य, म एउटा सामान्य कार्यकर्ताको रूपमा हेर्दा नेता र कार्यकर्ताले हुनुपर्ने व्यवहार भएको होइन नि त। म त ललैमा बोकेँ होला, उहाँ संयमित हुनुपर्थ्यो, यो विषयमा जिम्मेवार बन्नुपर्थ्यो।
हो,
म देशलाई नयाँ आयाम दिन्छु भनेर जनताको सामु जाँदै गर्दा, म देशलाई विकास गर्छु भनेर जाँदै गर्दाखेरि उहाँले यो कुरामा चाहिँ संयमित उहाँ हुनुपर्थ्यो। र त्यत्तिकै म पनि एउटा हिसाबमा म त्यही पार्टीमा होमिँदै गर्दा म पनि हुनु पर्दैन थियो भन्ने त होइन, तर मभन्दा बढी चाहिँ उहाँ भइदिएको भए सायद यो हुँदैन थियो, गर्थ्यो।
उमेरले पनि गर्थ्यो होला, पदीय जिम्मेवारीले पनि थियो होला होइन।
हजुर,
त्यो कुरा नैतिक आचरण बिर्सिने मान्छे नेता हुन लायक हुन्छ भने
कसरी नेता हुन सक्छन्? नेता हुनै सक्दैनन्, हामीले नेता मान्न सक्दैनौँ र नेता होइनन्।
नैतिक आचरण गुमेपछि त सकियो।
सकियो। अब त नैतिकताको आधारले आज नेपाल कम्युनिस्ट पार्टीमा बसिरहनै हुँदैन थियो र नेपाल कम्युनिस्ट पार्टीले त तुरुन्त उहाँलाई निलम्बन गर्नुपर्थ्यो, कारबाही गर्नुपर्थ्यो र त्यो भएन। उहाँले आफूले नैतिकता भएको व्यक्ति हो भने उहाँले राजीनामा दिनु पर्दैन। अब अदालतमा विषय विचाराधीन मुद्दामा छ, दर्ता भइसकेको मुद्दा छ, यो आउने बित्तिकै म चाहिँ योबाट अलिकति अलग हुनुपर्छ केही समय भनेर उहाँले राजीनामा दिनु पर्दैन थियो। उहाँको नैतिकता यही हो त, देख्नुभयो नि तपाईँहरूले।
सबैका बा, तपाईँहरूका पनि बा होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, केपी बा होइन, बाले चाहिँ बासँग छोरीको भेट भयो,
केही धेरै पहिला चाहिँ भेट भएको थियो र पछि यो कुरा सुना होइन, मैले धेरै पटकै फोन गरेर सुनाएको छु।
यो कुरा सुनाउनु भएको थियो बालाई?
यो चाहिँ केही समय भयो, एक महिना जति भयो मैले फोन गर्न छोडिदिएँ। किन छोडिदिएँ भन्दा म त्यही पार्टीको मान्छे, त्यही पार्टीको छोरी, त्यही युवा सङ्घको केन्द्रीय सदस्य, म अन्यायमा परेँ, यो कारण छ भनेर मैले यथेष्ट प्रमाण दिँदाखेरि हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजी चुप्पो लागेर बसिरहनु भएको छ, निरीह भनेर ठुलो ठुलो हेरेर बसिरहँदाखेरि मलाई औचित्य लागेन। अब म यही पार्टीमा रहन, यही पार्टीसँग कुरा गर्नलाई मैले त्यति औचित्य ठानिनँ। त्यो कारणले मैले उहाँलाई फोन गर्न पनि छोडिदिएँ। धेरै कुराहरू गरेँ, गर्दा उहाँले मलाई कानुनमा जाऊ भनेर चाहिँ भन्नुभयो, तर कानुनको ढोका उहाँ आफैले बन्द गर्नुभयो। भनेपछि नेपाल कम्युनिस्ट पार्टी के रहेछ त भने अन्यायमा परेका मान्छेहरूलाई चाहिँ छोडिदिने, जो मान्छेहरू गुन्डागर्दी गर्छन्, जो मान्छे अपहरणकारी गर्छन्, जो मान्छेहरू चाहिँ त्यहाँभित्र बिग्रेका छन्, जो मान्छे भ्रष्टाचारी छन्, तिनीहरूलाई चाहिँ संरक्षण गरेर राख्ने पार्टी रहेछ। ए नेकपा एमाले पार्टीमा चाहिँ अब महिलाहरू सुरक्षित छैनन् है भन्ने ठानेर मैले फोन गर्न पनि छोडिदिएँ, उहाँहरूसँग कुराकानी गर्दिनँ।
भनेपछि बाले छोरीलाई अन्याय गरेन, छोरालाई मात्र च्यापे भन्नु खोज्नु भयो।
छोरालाई च्यापेकै हो नि, खोज्नु भएको होइन नि। यो त त्यस्तो 3 करोड जनताले देखिरहनु भएको छ। हरेक दिन म यसो गरेर बसिरहँदाखेरि उहाँले एउटा कारबाहीसम्म गर्न सक्नुहुन्न, उहाँलाई प्रमाण पुगेन कि, उहाँलाई यो विषय थाहा भएन कि, उहाँले कुनै टेलिभिजन हेर्नु भएको छैन कि, त्यो भर हो कि। उहाँलाई मात्रै नभएर हाम्रो महासचिवजी हुनुहुन्छ शङ्कर पोखरेलजी, उहाँलाई पनि यो यथेष्ट प्रमाण पठाएको छु। र मलाई हाम्रो नेकपा एमाले पार्टीको राष्ट्रिय अनुसन्धान आयोग भनिरहेछ, त्यो अनुसन्धान आयोगमा पनि म 4-4 घन्टा गएर बयान 120 पन्नाको प्रमाणसहित लगेर बयान दिएर आएको मान्छे हो। यति कुरा थाहा हुँदा हुँदै पनि उहाँहरूले म माथि गर्नुभएका अन्यायले त त्यहाँ कसरी कुरा गर्न सक्छु मैले?
भनेपछि धर्म हराएछ एमालेभित्र।
धर्मै ल, कम्युनिस्टले कहिले धर्म माने देख्नु भएको छ, कहिले स्वीकारेर देख्नु भएको छ तपाईँले?
ए पशुपति आउनुहुन्छ, जलरीमा 80 करोड चढाएँ भनेर मक्ख पार्नुहुन्छ, त्यतिभन्दा बाहेक केही रहन्छ।
तपाईँ मक्ख पारेको कुरा गर्नुहुन्छ, पशुपति आएको कहिले? जब आफ्नो स्वार्थको लागि थियो त्यो बेला आउनुभएको थियो पशुपति, तपाईँ हामीले देखेकै होइन र। भारतीय प्रधानमन्त्रीज्यू आउँदा पनि, नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री आउँदाखेरि पनि उहाँ पूजा गर्न जानुभयो, हाम्रो देशको प्रधानमन्त्री चाहिँ साइडमा बस्नुभएको होइन। केही समय अगाडि नै
साइडमा बस्नुभयो, पछि धर्मशाला उद्घाटनमा गएर उभिनुभयो।
उद्घाटन गरेर उभिनुभयो भनेपछि तपाईँले देख्न सक्नुहुन्छ त्यसको पछाडि कारण के थियो होला। केही समय नभयो पशुपति घाट, धर्मको खोल ओढ्या त भर्खरै हो नि त।
दौडादौड हुन्छ त्यसपछि, होइन?
अनि त्यो त आफ्नो स्वार्थ परिपूर्तिको लागि कुनै अफरहरू थियो, त्यो कारणले जानुभयो।
जस्तो हामीले कुरा गऱ्यौँ, अलिकति यसो मोडिएर हेऱ्यौँ भने धर्मलाई कम्युनिस्टले अफिम भन्थे होइन भनेर भनियो भनेर चर्चा पनि सुन्थ्यौँ हामी।
हजुर हजुर
आज शोभा पाठकले एउटा चेलीले चित्कार गरिरहनु भएको छ होइन, म माथि अन्याय भयो, म आध्यात्मिक क्षेत्रको मान्छे, मलाई अध्यात्मसँग जोडिएको मान्छे होइन, म धार्मिक क्षेत्रबाट आए पनि कम्तीमा तिम्रो पार्टीप्रति समर्पण छु, म पार्टीलाई केही गर्छु भनेर देश दौडामा दौडिनु भयो होइन।
हजुर,
तिनी चेली त आज धार्मिक भएकै कारणले चाहिँ पार्टीमा यति अन्याय भएको हो।
पार्टीमा अन्याय भएको नै हो भन्नुपर्छ तपाईँ हामीले, र भएको देख्न पनि सकिन्छ। धार्मिक पहिलो कुरा त राजनीतिक रूपमा अहिले गणतन्त्रले हाम्रो चाहिँ धर्मलाई स्वीकारेको छैन, सनातन हिन्दू धर्मलाई स्वीकारेको छैन। यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। उनीहरू धर्मलाई मान्दैनन् र म त्यो भित्रबाट गएको मान्छे हो नि त, राजनीतिक क्षेत्रबाटै गएको मान्छे हो। त्यो भएर पनि मलाई अलिकति चिपुवामा पारेको होला भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो नेपालमा आज मात्र हामी यो कुरा गरिरहँदा अबको केही घन्टापछि नेपालमा कथा व्यासहरूको सम्मेलन हुँदैछ होइन, देशभरबाट कथाका गुरुहरू आइसक्नु भएको छ होइन, जसले व्यासमा बसेर नैतिक आचरण सिक्नुहुन्छ, गुरुले यसो गर्नुपर्छ उसो प्रवचन सुन्दा लाग्छ संसारै उहाँहरूसँग छ होइन।
हजुर हजुर, यहाँ छ।
अब त्यस्ता गुरुहरूको सम्मेलन हुँदैछ, के भन्नुहुन्छ तपाईँ? आज एउटा धर्मसँग जोडिएको चेली होइन, अन्याय भएको छ, आजको सम्मेलनले यो विषयमा बोलोस् भन्न चाहनुहुन्छ चाहनुहुन्न?
हजुर, म यो विषयलाई के भन्न चाहन्छु भने देशैभरिबाट आउनुभएका सम्मानित गुरुहरूलाई म एउटा नेपाल विश्व हिन्दू महासङ्घको महिला अध्यक्ष पनि थिएँ, 2 कार्यकाल चलाएको थिएँ। यही सम्मेलनबाट चाहिँ म अलिकता बाहिर भएको छु कार्यव्यस्तताको कारणले, तर मेरो मन मुटु मस्तिष्कबाट कहिले पनि धर्मबाट बाहिर छैन। म यही धर्ममा छु। केही समय म कम्युनिस्ट पार्टीमा गएको हो। कम्युनिस्ट पार्टीभित्र पनि म धार्मिक भएकै कारणले म माथि धेरै ठुलो प्रहार भएको छ। हाम्रो देशले हाम्रो सनातन धर्म हिन्दू राष्ट्रलाई स्वीकारेको छैन। अब म माथि प्रहार हुनु भनेको यो धर्ममाथि प्रहार हुनु हो, एउटा छोरी चेलीमाथि हुनु भनेको। त्यसैले यहाँहरू सम्पूर्णले यो कुरालाई आवाज उठाइदिनु हुनेछ र हामीले अब एकरूपता रूपमा यसलाई चाहिँ मलाई मात्रै होइन हाम्रो धर्ममाथि नै प्रहार भएको हो भनेर सबैजनाले एकमुष्ट यही मुद्दा लिएर चाहिँ अगाडि बढेर हाम्रो देशमा चाहिँ हिन्दू राष्ट्र कायम गर्नुपर्छ। हामीले गणतन्त्रवादी कम्युनिस्टहरू र अहिलेका सरकारलाई हेरिसक्यौँ। अब यसले चाहिँ हामी छोरी चेलीलाई सुरक्षित बनाउँदैन, हामीले हाम्रो धर्मलाई चाहिँ एउटा सुनिश्चित गर्नुपर्छ भन्ने लाग्छ र उहाँहरूले आवाज उठाइदिनुहुन्छ भन्ने मलाई आशा छ।
आशा छ, बोलिदिनु होला।
हजुर, बोलिदिनुहुन्छ, पक्कै पनि बोल्नुहुन्छ उहाँहरू, किनभने उहाँहरूको घरमा पनि छोरी छ, चेली छ, श्रीमती छ, ती सबै महिला हुन्। अब हामी आधा आकाश ढाक्ने महिला यो नेपालमा सुरक्षित छैनौँ।
त्यस्तो यो त भयो होइन, उहाँहरूभित्र पनि धेरै कुराहरू गुम्सेका छन् क्या।
हजुर,
अब बाबुआमा रिझाउनको लागि श्रीमतीलाई त्यागे भन्ने गुरुहरू पनि हुनुहुन्छ होइन, नैतिक आचरण त्यता पनि हराएका छन्।
हो
प्रवचन सुन्न लाग्छ, ओहो भगवान त यहीँ पो प्रादुर्भाव हुनुभएछ कि होइन, यस्ता पो गुरु हुनुपर्ने, यस्ता पो कथाका वाचक हुनुपर्ने, वक्ता हुनुपर्ने भनेर हामी मग्ध मुखले कण्ठले प्रशंसा पनि गर्छौँ होइन।
हजुर,
आज त्यो बीचबाट चाहिँ एउटा राम्रो चिज उत्पादन हुन सक्छ यो सम्मेलनले भन्ने आश राख्नुहुन्छ?
होइन, सबैजनालाई एउटै तराजुमा जोख्न हुँदैन। तपाईँ हामीले राम्रा व्यक्तित्वहरू पनि हुनुहुन्छ र जो व्यक्तिको कुरा उठाउनु भयो, अस्ति भर्खरै भएको घटनाको कुरा हो, उहाँलाई चाहिँ कोही चेलीबेटी मन परेन, आफ्नो श्रीमती मन परेन भनेर बाबुआमालाई भुङ्ग्रामा हालिदिन हुँदैन। यो चाहिँ तपाईँहरूले नैतिकता चाहिँ गुमाउनु भएको हो। अरू जति पनि हुनुहुन्छ हाम्रा आदरणीय गुरुहरू, उहाँहरूले चाहिँ आफ्नो नैतिकतालाई चाहिँ नगुमाइदिनु होला, हाम्रो धर्ममाथि पनि क्वेसन उठाउने ठाउँहरू नराखिदिनु होला भन्न चाहन्छु म।
भनेपछि यो सम्मेलनले नैतिक आचरणका कुराहरू यथेष्ट गरोस् होइन, अन्यायमा परेकोहरूलाई न्याय दिने कुरा पनि उठाओस् होइन, आफू अन्याय नबनु, नैतिक आचरण र सदाचार बिर्सिए भने धर्म सकिन्छ।
हजुर हजुर, धर्म सकिन्छ। धर्म सकिनु भनेको हामी सकिनु हो, हामी सकिनु भनेको नेपाल सकिनु हो। हामी यति धेरै भगवानको भूमिमा छौँ, यो त हाम्रो पवित्र भूमि हो। यो पवित्र स्थानलाई गुमाउनलाई हाम्रा अहिलेका गणतन्त्रवादीहरूले हामीलाई त्यही नष्ट गर्न लागेका छन्। हामीले यस्ता व्यक्तित्वहरूलाई प्रोत्साहन गऱ्यौँ भने अझै हाम्रो चाहिँ एउटा हुन्छ नि परिचय नै समाप्त हुने अवस्था हुन्छ। त्यही कारणले गर्दा पनि उहाँहरूको नैतिकता चाहिँ नभुलिदिनु होला।
आज हामी बसाइको क्रममा लगभग अन्तिम चरणमा पनि छौँ होइन, हामी ढिलै बस्यौँ र हामीले यो बिचमा चाहिँ आम दर्शकले यति धेरै कुरा गरियो होइन, अन्याय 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 भनियो होइन, ती अन्याय गर्ने पात्र चाहिँ को रहेछन् भन्ने पनि कतिलाई पर्यो होला होइन।
हजुर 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 हजुर,
नामै नभनिकन गयो भने किन लुकाएका रहेछन्, किन शोभाले नाम पनि भनेन भन्ने कुरो पनि होला। ती तपाईँलाई अन्याय गर्ने पात्रको नाम मैले अन्त्यमा भन्न भन्यो भने को भन्नुहुन्छ?
यस्तो छ त, यो त सबैलाई थाहा भइसकेको विषय हो। नेकपा एमालेको पोलिट ब्युरो सदस्य र जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो महेश बस्नेत, उहाँबाट ममाथि भएको अन्याय अत्याचार त लगभग लगभग सबै जनताहरूकोमा पुगिसकेको होला भन्ने लाग्छ। उहाँले गरेका अन्यायहरू के थियो भन्ने पनि हुनसक्छ, धेरै महानुभावहरूले यो नहेर्नु भएको हुनसक्छ र आज मात्रै देख्नुभएको हुनसक्छ। उहाँले एउटा यति धेरै जघन्य अपराध गर्नुभएको छ। एउटा जबरजस्ती करडीको मुद्दा छ, अर्को भ्रूण हत्या छ र अर्को चाहिँ डाका छोरी छ। यो तिनटै मुद्दा चाहिँ अति नै जघन्य अपराध हो हाम्रो देशको कानुनको अनुसार। र कसरी अन्याय भयो तपाईँलाई भन्ने कुरा नि हुनसक्छ। जबरजस्ती करडीको मुद्दामा सामान्यतया उजुरी पर्ने बित्तिकै व्यक्तिहरूलाई पक्राउ गरेको देख्न सकिन्छ। तपाईँ हामीले धेरै व्यक्तित्वहरू जो कि उच्च पदाधिकारी पनि कृष्णबहादुर महरा हुनुहुन्थ्यो, उहाँलाई पनि त पक्राउ गरेको थियो, सन्दीप लामिछानेलाई पक्राउ गरियो, पल शाहलाई पक्राउ गरियो। जस्तै अहिले
उनीहरू त पल्सा र सन्दीप लामिछाने त बिचरा त्यो कलाकार भएर नि त, उनीहरू त त्यो सामान्य राजनेता भएनन्।
होइन, मैले त्यही त भन्दैछु। अनि त्यहाँबाट कृष्णबहादुर महरालाई समातेको होइन र यही केसमा सबै व्यक्तिलाई समात्ने, महेश बस्नेतलाई चाहिँ नसमाउने, एउटा छोरीमाथि कसरी अन्याय गरिरहेछ भन्ने कुरा हुनु जघन्य अपराध, एउटा भ्रूण हत्या, आफ्नो बच्चा मार्दाखेरि कसलाई पीडा हुँदैन भन्नु न, कसलाई चाहिँ पीडा हुँदैन?
हो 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 हो।
यो अपराध होइन। एउटा बाहिर खुला आकाशमा देख्न नपाउँदैखेरि मान्छेलाई मारिन्छ भने त्यो त मान्छे मारेको भन्दा ठुलो अपराध हो हाम्रो देशको कानुनले त्यो भन्छ। र एउटा स्वयं हामी हामीले एउटा भावनात्मक रूपमा हेर्ने हो भने पनि त्यो त एउटा जघन्य अपराध हो नि त। त्यसैले मलाई उहाँले चाहिँ ठुलो अपराध गर्नुभएको छ। त्यो मात्रै पुगेन भनेर म एउटा छोरी मान्छे बानेश्वरको मुटुमा हुन्छ नि त, काठमाडौँको मुटु बानेश्वर भनेको सिंहदरबारसँगै जोडिएको अपार्टमेन्टमा छैटौँ तलामाथि गुन्डा पठाएर,
त्यो अपार्टमेन्ट तपाईँलाई उहाँले लिइदिनु भयो हो?
उहाँको अपार्टमेन्ट हो, मलाई लगेर राख्नुभएको, मेरो नाममा लिएको होइन, मलाई त्यहाँ कसको नाममा छ मलाई थाहा छैन, तर मलाई लगेर राख्नुभएको उहाँले।
ए उहाँकै नाममा छ त्यो?
छैटौँ तलामा माथिल्लोपट्टि हाम्रो पारसजी बस्नुहुन्छ, युवराज साफ पारस बस्नुहुन्छ, त्यसपछि तल्लो त्योभन्दा तल्लो फ्ल्याटमा म बस्छु।
ए युवराज पारस। भनेपछि यो चाहिँ बिजुली बजारको थापा गाउँमा रहेको अपार्टमेन्ट होइन, जहाँ नेपालकी एकजना चर्चित नायिकाले सुसाइड गरेकी थिइन्।
हजुर, सनसाइन अपार्टमेन्ट सुसाइड गर्नुभएको थियो। त्यो अपार्टमेन्टमा मलाई लगेर राखिएर छैटौँ तलामा गुन्डा पठाएर एउटा डाँका गुन्डागर्दी डाँका लगाएर मलाई बस्नै दिएको छैन, मलाई कपडासम्म निकाल्न दिएको छैन।
अहिले त्यहाँ बस्नुहुन्न,
म यो टेलिभिजनबाट भन्न चाहन्छु, कतिसम्म अपराध, मैले शरीर पनि छोप्न नपाउने हो त यो गणतन्त्रमा, यही हो त यिनीहरूका लागि लिएर आएको गणतन्त्र। यिनीहरूले गुन्डागर्दी शैलीमा पठाएर म माथि कुटपिट, लुटपाट, गरगहना, मोबाइल सबै लुटेको अवस्था छ। यसरी चाहिँ मलाई उहाँले ठुलो अन्याय गर्नुभएको छ।
अन्याय भएको छ। हामी अन्त्यमा छौँ अहिले होइन, यहाँ भनियो एकदम पीडा बोक्नु भएको छ।
हजुर
यो पीडा पोख्न लायौँ भने धेरै गाह्रो हुन्छ होइन,
धेरै गाह्रो नै हुन्छ, समय पनि लाग्छ।
पीडा रहोस्। आउने यही 20 गते होइन,
आउने 20 गते चाहिँ हो, यही 20 गते।
20 गते अदालतमा पक्राउ पुर्जीको
हजुर, मलाई लाग्छ 20 गते हुन्छ या यो महिनाभित्र चाहिँ हुन्छ, टुङ्गिन्छ केस।
टुङ्गिन्छ, न्याय पाउनुहोस्।
न्याय पाइन्छ र दिनुपर्छ, सबैलाई दिने। म स्पेसली नदिँदाखेरि यहाँनिर त क्वेसन मार्क उठिहाल्छ हाम्रो न्यायालयमाथि।
म अन्त्यमा छु, यहाँले अन्त्यमा अब छोटकरीमा भनिदिनुहोस् के भन्नुहुन्छ?
म के भन्छु भने म पहिला सबैभन्दा पहिला त यो धार्मिक कार्यक्रम पनि हो र म धार्मिक व्यक्तित्व पनि हो। हिजोदेखिबाट जति पनि हाम्रो भक्तजनहरूले हेरेर बस्नुभएको छ, जति पनि गुरु आदरणीय गुरुहरूले हेरेर बस्नुभएको छ, यो सबैजनाले एउटा धर्ममाथि भएको प्रहार भनेर सबैजना अगाडि बढ्नुहुनेछ र भन्ने चाहन्छु। यो मुद्दालाई लिएर अगाडि बढ्नुपर्छ र हामीले न्याय पाउनुपर्छ।
साथ दिनु पर्यो।
मलाई साथ दिनुहुन्छ भन्ने आशा छ। र अर्को कुरा सम्मानित अदालतलाई म के भन्न चाहन्छु भने मलाई पनि तपाईँहरूले न्याय दिनुहुन्छ भन्ने आशा लागेको छ, किनकि तपाईँहरूले
फेरि दौडेर मर्तेल लिएर अरू जस्तै गरेर अहिले गिरिजीके जस्तो गर्नु नपरोस्।
मैले विष खान पर्दैन, मलाई विष खान नपारियोस्। मैले दुईचोटि सुसाइड एटेम्प गरिसकेको मान्छे हो र मैले विष खाइसकेको हो। अब फेरि पनि मलाई विष खाएर मारिएर मलाई व्यक्तिबाट बलात्कृत त भएको थिएँ, तर राज्यबाटै भएर न्यायालयबाट हुन नपरोस् भन्न चाहन्छु। आशा छ मलाई न्यायालयले पक्कै पनि आशा दिन्छ। हिजो मात्रै हाम्रो पूर्व न्यायाधीशज्यूको पनि घटनालाई लिएर हेर्ने हो भने उहाँहरूले चाहिँ एउटा प्रमाणलाई आधार बनाएर मलाई न्याय दिनुहुन्छ भन्ने आशा छ र उहाँहरूले यसै प्रमाणलाई र मेरो बोलीलाई मैले दिएका प्रमाणहरू हेरेर ठुला साना नभनिकन र एउटा कुनै पनि धार्मिक व्यक्तित्व होइन र राजनीतिक व्यक्तित्व कुनै केही पनि नहेरिकन न्याय दिनुहुन्छ भन्ने पूर्ण आशा बोकेको छु।
हस्, एकदमै न्याय पाउनुहोस्, शुभकामना। एउटा चेलीले न्याय पाएको सुन्न पाइयोस्, फेरि हामी यसरी नै समीक्षा गरौँ।
हस्, हजुरलाई पनि धन्यवाद मेरो आवाज यहाँसम्म राखिदिनु भएकोमा।
हस्, आदरणीय दर्शकहरू, आजको बसाइका क्रममा नेपाल विश्व हिन्दू महासङ्घका केन्द्रीय महिला अध्यक्ष भइसक्नुभएका व्यक्तित्व शोभा पाठकजी, उहाँले सनातन धर्म संस्कृति र संस्कारका लागि संरक्षण र सम्वर्धन गर्दै अगाडि बढिरहनु भएको थियो। उहाँमाथि भएको अन्याय वेदनायुक्त छ। सम्मानित अदालतको क्षेत्राधिकारभित्र प्रवेश भइसकेको छ र अदालतले यही 20 गते निर्णय सुनाउने आशामा हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ यो महिनाभित्र त टुङ्गिन्छ, पक्कै उहाँले न्याय पाउनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। विशेष गरी आजको बसाइको क्रममा शोभाजीले भन्नु, मबाट पनि कमजोरी भयो होला, म उमेरको कमजोरी भयो होला, तर जिम्मेवार पर्सनल भन्नेका मान्छेले जिम्मेवारी वहन गर्नुपर्ने कि नपर्ने, यिनै विषयहरू पनि पक्कै बहसको विषय बन्न सकोस् र साथ र समर्थन सबैबाट जनाउनुहोला। दर्शकहरू, यतिखेर पशुपति क्षेत्र विकास कोषमा व्यतिथिका चाङहरू बढिरहेका छन्। पशुपति क्षेत्र विकास कोष यतिखेर भ्रष्ट र भ्रष्टाचारीको विरुद्ध कुरा गर्ने व्यक्तिको विरुद्ध पनि खनिँदैछन्। त्यस्ता कर्मचारीहरू जसले भ्रष्टाचार भयो भन्ने व्यक्तिका विरुद्ध गाली गलोचको तल्लो स्तरमा उत्रिरहेका छन्, त्यो गाली गलोचको अडियो र भिडियो हामी निकट छिट्टै नै तपाईँ दर्शकको बीचमा ल्याउने प्रहण गर्दछौँ। हामीलाई थाहा छ भ्रष्टाचार पशुपतिभित्र मौलाउँदो छ। वर्तमानमा सचिव रहेका मिलन कुमार थापा जो सम्मानित अदालतबाट पुनर्बहाली भएर आएका छन्, उनलाई पनि जलहरी प्रकरणमा यस्तै प्रकारका कर्मचारीले घेराबन्दी गरेका थिए। हुन त जलहरी प्रकरणमा अघि शोभाजीले भनिसक्नु भएको छ, जलहरी स्वार्थमा राखिएको थियो, स्वार्थपूर्वक थियो, तथापि त्यसलाई जलहरी प्रकरणमा एउटा व्यक्तिलाई लगेर फसाइएको थियो। त्यसको विषयमा ज्वलन्त आवाज प्रस्तुत गर्नुहुने नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 4 काठमाडौँका सभापति श्याम सङ्गतजीले आफूले उठाएका कुरालाई लिएर पशुपति क्षेत्र विकास कोषका कर्मचारीले जसरी उनीप्रति अभद्र शैलीमा गाली गलोचमा उत्रिएका छन्, ती कर्मचारीको हामीले भण्डाफोर पक्कै गर्नेछौँ, तिनको नङ्गाउनेछौँ, यथार्थ ल्याउनेछौँ। दर्शक, यति भन्दै आजको कार्यक्रमको यो बसाइबाट हाम्रा अतिथि शोभा पाठकसहित म सञ्चालक सागर भोलि बिहान यसै समय भेट्ने बाचा अहिलेका लागि भने ओझेलमा पर्न चाहन्छु। ओम अस्तु।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ।
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा
2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।